भर्खरै हामीले सुवास नेम्वाङलाई पनि पाएका छौँ। हाम्रो अत्यन्तै लोकप्रिय नेता हुनुहुन्छ हाम्रो सिंहदेवीको सुवास नेम्वाङ। धेरै पछाडि उहाँलाई देख्ने मौका आज हामीलाई परेको छ। उहाँ चाहिँ जेनजी सुवास नेम्वाङ होइन त? जेनजी हजुर। ल, र अहिले सुवास नेम्वाङ टाढा टाढा जाँदै हुनुहुन्छ, किन हो? सिंहदेवीमा भेटिनु भयो सुवास नेम्वाङ। सुवाङ नेम्वाङ चाहिँ बाबा भेटिनु भयो अरे भन्ने खबरले बा आउनुहुने हो कि भेट्नलाई? एकदमै रमाइलो हाम्रो सुवास नेम्वाङ। वास्तवमा हामीले हँस्यौली पारा भने पनि उहाँ ओरिजिनल सुवास नेम्वाङ नै हो, तर केराबारी 2 निवासी सुवास नेम्वाङ हुनुहुन्छ युवा। र दिदीलाई
नमस्कार नमस्कार।
हाम्रो महाशिवरात्रि पर्व 2082 को अवसरमा चाहिँ सिंहदेवीको यो सुन्दर पर्यटकीय क्षेत्र हिलेथाम खेल मैदानमा लागेको यो मेला बजारमा हाम्रो आदरणीय जङ्गमाया दिदीले पनि के पकाउँदै हुनुहुन्छ मैले भनिरहनै परेन नि होइन?
आलु चप पकाउँदैछु।
आलु चप पकाउँदै हुनुहुन्छ।
हामी खाने दर्शक वरिपरि छौँ।
खाने दर्शक नै वरिपरि हुनुहुन्छ। एकदमै अर्ग्यानिक छ भन्ने कुरो त यो अगुल्ठो र धुवाले नै देखाइहालेको छ होइन?
हजुर हजुर।
कति हजार जतिको बेचिसक्नुभयो दिदी आज?
हजार त होइन, ए हजार त अलिक पुग्यो पनि होला हौ, झन्डै झन्डै बेच्यो होला।
ए ल, धेरैभन्दा धेरै बेच्नुहोस्, अझै 3-4 दिन बजार छ होइन त?
3-4 हजार त बेच्ने लक्ष्य छ होइन, अझै मान्छे चाहिँ धेरै ल्याइदिनु भयो हुन्थ्यो भन्ने आशा पनि छ।
ल ल, अब दिनदिनै दर्शकहरू बढ्दै जान्छन् नि त।
हामी चाहिँ लाग्नु
ल, लक्ष्मी होटल रहेछ यो चाहिँ।
कतिखेर ल्याउने भन्दै हुनु।
र केराबारीबाट प्रभात सर पनि टिम लिएर आउनुभएको रहेछ। गाउँ बेसी भ्लगमा उहाँलाई पनि हार्दिक स्वागत छ हिलेथाम खेल मैदानमा। ल ल
झन् राम्रो जेनजी सर।
चाहिँ एकदम गुड छ होइन त?
एकदम सर, हामी चाहिँ
ल है, अब हाम्रो हिलेथामको पर्यटकीय क्षेत्रमा हाम्रो दर्शक, प्यारो प्यारो दर्शक भाइहरू आफ्नो आफ्नो टिमलाई होइन सपोर्ट गर्नलाई होइन त?
यसै गरी हाम्रो अतिथिज्यूहरूको आगमन सँगसँगै हामी फेरि अतिथि आसन ग्रहण कार्यक्रममा अघि बढेका छौँ।
ल ल ल, बसिसक्नु भएको छ। ल है ल है ल, एकदम धन्यवाद।
यसै गरी केराबारी गाउँपालिका वडा नम्बर 2 वडा सचिव रत्नबुढा रञ्जित बुढा ठोकीज्यूलाई कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तर एन्टी लाइटले हामीलाई धोका दियो। ल धन्यवाद मलाई पनि अतिथि आसन ग्रहणको लागि बोलाउनु भएकोमा हाम्रो आदरणीय आयोजकज्यूहरूलाई।
यसै गरी सरस्वती आदिका लक्ष्मीमैया अधिकारीज्यूलाई पनि यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस्तो दामी छ। ल नमस्कार हजुर। ल धन्यवाद सर, यति भनिदिनु भएकोमा पनि धेरै खुसी लाग्यो। ल म चाहिँ आज सधैँ नमस्कार सर। ल ल है नमस्कार है सर। ल नमस्कार नमस्कार ल। ल सबैजना सरहरूलाई नमस्कार है। ल नमस्कार नमस्कार नमस्कार।
नमस्कार है सर, नमस्कार।
ल धन्यवाद।
स्वागत छ हजुरलाई हाम्रो हिलेथामको तेस्रो हिलेथाम कपमा स्वागत छ।
ल हजुर नमस्कार नमस्कार। ल सबै सरहरूलाई मेरो तर्फबाट नमस्कार है। अब यो अहिले चाउरी चिलिम गाउँ बेसी।
यसै गरी हाम्रो अतिथिज्यू केराबारी गाउँपालिका वडा नम्बर 2 वडा सचिव
ल हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ। हजुर नमस्ते नमस्ते सर।
रञ्जित बुढा थोकीज्यूलाई यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सरस्वती आदिका।
नमस्ते नमस्ते सर। यो चाहिँ मोरङ जिल्लाको धेरै अग्लो ठाउँ केराबारी 2 को धेरै अग्लो, योभन्दा अग्लो चाहिँ अन्य जेफाले चुली मात्रै छ र यो त्यसभन्दा सेकेन्ड जस्तो अग्लो, दोस्रो तेस्रो अग्लो हाइटमा रहेको, तर यो खालको खेल मैदानको हिसाबले चाहिँ मोरङ जिल्लामै पहिलो अग्लोमा हुनुपर्छ यो मैदान। यो चाहिँ अत्यन्तै सुन्दर पर्यटकीय क्षेत्र हिलेथाम केराबारी 2 सिंहदेवीको टपमा रहेको हिलेथाम खेल मैदान हो र यो चाहिँ 11 साइजकै अथवा विश्व स्तरकै फुटबलको ग्राउन्ड चाहिँ पुग्ने गरेको मैदान छ, अझै उब्रिने गरेको त्यस्तो मैदानमा चाहिँ महाशिवरात्रि पर्वको उपलक्ष्यमा 2082 साल माघ 28 गतेदेखि यहाँ चाहिँ मैत्रीपूर्ण फुटबल र भलिबल खेलहरूको चाहिँ प्रतियोगिता सञ्चालन भइरहेको छ र म आज यो ठाउँमा तपाईँहरूलाई लान चाहन्छु र म यो ठ्याक्कै ठाउँमा आइसकेको छु। केही दृश्यहरू अब अगाडि हेर्दै जाउँ है त। हामी देख्न सक्छौँ अब खेल एकदमै स्टार्टिङ पोइन्टमा छ, सुरु हुन लागिरहेको छ। भर्खरै राष्ट्रगान बजिसके पछाडि तपाईँ यहाँदेखि हेर्नुहुन्छ जेफालेको त्यो टप भ्यू टावरसम्म यो समथल होला जस्तो गरी टप लेभल छ। यस्तो पर्यटकीय भ्यू खाने ठाउँ छ। हेर्नुहोस् त साथीहरू, यो मोरङ जिल्लाकै सबैभन्दा अग्लो हाइट क्षेत्रमा रहेको यो यत्रो खाटिलो खेल मैदान हो। यो चाहिँ एकदमै सुन्दर पर्यटकीय गन्तव्य अन्तर्गत बिस्तारै बिस्तारै यसको विकास हुँदैछ र प्रचार प्रसारको कमीले गर्दाखेरि यहाँ पर्यटकहरू आउन तल तलैबाट जेफालेतिर जाने, सिंहदेवीतिर जाने गर्छन्। तर यो चाहिँ प्रचार प्रसार पुग्यो भने यहाँनिर छेउमा होमस्टेहरू, होटलहरूको पनि सुविधाहरू प्रशस्तै छ। अत्यन्तै राम्रो सम्भावना बोकेको ठाउँ हो यो। खेल सुरु भइसकेको छ, हामी देख्न सक्छौँ।
बाहिर गेटमा हो, भित्रदेखि म अलिक राम्रो छ कि लामो मान्छेले अलिक नदेखिँदो रहेछ कि।
यो अनाम एफसी मिक्लाजुङ र केराबारी पालिका स्तरीय टिमहरू हुने र हाम्रो अतिथि मिक्लाजुङ गाउँपालिकाको टिम छ भने हाम्रो आयोजक केराबारी गाउँपालिकाको टिम बिच चाहिँ अब कडा प्रतिस्पर्धा भइरहेको हामी देख्छौँ साथीहरू। यस्तो पर्यटकीय क्षेत्र धेरै पर हामी पाथिभरा मन्दिरको यो चुली जो मोरङ र धनकुटाको एकदमै सिमाना क्षेत्रमा रहेको छ भने यहीँ बसेर समानान्तर अर्को चुली जेफाले, अहिले जुन पर्यटकीय हिसाबले चर्चित तपाईँहरूले सुनिराख्नु भएको जेफालेको भ्यू टावर, यस्तो सम्म मधेसको मैदान जस्तो ठाउँमा, यस्तो पहाडको टुप्पामा यस्तो ठाउँमा चाहिँ विगत वर्षहरूदेखि परम्परागत रूपमा चाहिँ अब महाशिवरात्रि पर्वको अवसर पारेर केराबारी गाउँपालिका 2 नम्बर वडा हिलेथाम पर्यटन तथा खेलकुद विकास समितिको आयोजनामा निरन्तर मैत्रीपूर्ण पालिका स्तरीय फुटबल तथा भलिबल खेलहरू यहाँ आयोजना भइरहेको छ र आज हामी देखिरहेका छौँ हाम्रो छिमेकी अतिथि टिम भनौँ मिक्लाजुङ गाउँपालिका मोरङ नै हो नि सर? मोरङ र हाम्रो आयोजक केराबारी गाउँपालिका आफैको टिम बिच प्रतिस्पर्धा भइरहेको छ। हेरौँ कसले नतिजा आफ्नो हातमा पार्नुहुनेछ। एकदमै खेलाडीहरू जोस र जाँगरका साथमा खेल मैदानमा बललाई आफ्नो आफ्नो नतिजा लिनको लागि प्रयास गरिराख्नु भएको छ। यस प्रतियोगिताबाट प्रथम हुने टिमले नगद रु 1 लाख, नगद रु 1 लाख र द्वितीय हुनेले नगद रु 65,000 नगद पुरस्कारसहित कप, मेडल र प्रमाणपत्र प्राप्त गर्नुहुनेछ यो फुटबल प्रतियोगिताभित्रबाट।
शरीर त छ नि।
र हेरौँ अब कसले चाहिँ यो 1 लाख बराबरको नगद पुरस्कार प्राप्त गर्ने, अब उहाँहरूको खेल कौशल कस्तो रहन्छ। उहाँहरूलाई एकदमै राम्रो हेड गर्नुभएको छ र अब के हुन्छ हेरौँ। गोल पोस्टको नजिक पुगेको छ तर अफसाइड भएको यहाँ जानकारी आयो। खरैको खेलमा अहिले मिक्लाजुङ टिमले चाहिँ पेनाल्टी हान्ने अवसर पाएको छ र रक्षा गर्दैछ केराबारीको टिमले, हामी देख्दैछौँ।
कहिलेकाहीँ त गोल लाग्यो भने अलिकति जुम गर्नुहोस्।
अब हेरौँ के हुन्छ। एकदम 7 नम्बर जर्सीले हान्नुभएको छ, थोरै बल बाहिर गएको छ। मध्यान्तरको लागि 2 मिनट टाइम थप भएको छ र यो पहिलो राउन्डको गेममा चाहिँ दुवै टिम बराबरी अथवा 0-0 को अवस्थामा रहेको यहाँहरूलाई म जानकारी गराउँछु। अब 2 मिनटको टाइममा के हुन्छ हेरौँ, त्यस पछाडि मध्यान्तर हुनेछ। खरै मध्यान्तर पछाडिको गेम पनि सुरु भइसकेको छ। हाम्रो अतिथि टिम मिक्लाजुङ गाउँपालिका फुटबल टिम र केराबारी गाउँपालिकाको फुटबल टिम बिच पहिलो हाफमा चाहिँ गोलरहित बराबरीमा टुङ्गिएको छ र दोस्रो मध्यान्तर पछाडिको खेल पनि सुरु भइसकेको छ। हेरौँ कसले आज बाजी मार्ने हो। मध्यान्तरको पनि अन्तिम अन्तिम दोस्रो हाफको पनि अन्तिम अन्तिम आइसक्दा पनि
ए अहिले लाइभ चलिरहेको छ, कुन मिडियाले गरिरहेको छ लाइभ चाहिँ?
दुवैतर्फ गोल हुन सकेको छैन।
ए हो, म त भर्खर देख्दै
अन्तिम मध्यान्तर पछिको पनि गोल बराबरी अवस्थामा खेल भइरहेको छ र 2 मिनट थप गरिएको छ।
घाम पनि हेर्नु।
र यो थपिएको 2 मिनटभित्र पनि गोल यदि हुन सकेन भने टाइब्रेकरमा गेम प्रवेश गर्ने तपाईहरुलाई म जानकारी गराउँछु।
टुङ्गिने छ होइन।
टाइब्रेकरबाट गेम टुङ्गिनेछ आजको। हेरौँ अब 2 मिनटभित्र के हुन्छ। समय निर्धारित समय सकिएको छ र दुवै टिमबाट गोल हुन नसकी बराबरीमा खेल सकिएको छ र यस पछाडि अब नतिजाको लागि चाहिँ टाइब्रेकर मा खेल हुने स्थितिमा पुगेको छ।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, लागु पदार्थ दुर्व्यसन विरुद्ध तेस्रो हिलेथाम कप को आज तेस्रो दिनमा हामी छौँ।
र यता चाहिँ अवस्था यस्तो छ। हाम्रो पर्यटकीय क्षेत्र खेल मैदान
निर्धारित समयमा स्कोर हुन दुवै टिमबाट हुन नसकेको कारणले गर्दा
यस्तो हाइटमा पेनाल्टीको बिस्तारै तयारी हुँदैछ। पेनाल्टी पहिलो गोल प्रहार गर्दैछ हाम्रो मिक्लाजुङ टिमले। ओके छ, एक गोल भइसकेको छ अहिले। अब केराबारीको पालो, अहिले केराबारीको पालो। ओ क्या दामी गोल भर्खरै लाग्न सफल भएको छ साथीहरू। यहाँनेरि हाम्रो प्रेमा बहिनी पनि एकदम हेर्दै हुनुहुन्छ नि। ल अब एक एक गोलको अवस्था छ अहिले र टाढीको पालो आइरहेको छ। पर्यटकीय क्षेत्र हिलेथाम खेल मैदानमा सञ्चालन भएको यो तेस्रो दिनको खेलमा अब फेरि धेरै सुन्दर गोल प्रहार गरेर जर्सी नम्बर 11 मिक्लाजुङ एफसीका खेलाडी मित्रले गोल लगाइसक्नु भएको छ। केराबारीको पालो छ। फेरि धेरै राम्रो गोल 11 नम्बर जर्सी केराबारीले प्रहार गरेर फेरि गोल लगाइसक्नु भएको छ। दर्शकको रूपमा आउनुभएको रहेछ अनि प्यारा प्यारा दर्शकहरू एकदमै बबालसँग हेरिराख्नु भएको छ भने यसरी अब फेरि हाम्रो मिक्लाजुङको पालो प्रहार हुँदैछ। अब हेरौँ के हुन्छ। धेरै राम्रो गोल, धेरै राम्रो गोल गरेर फेरि मिक्लाजुङले पनि गोल गर्न सफल भएको छ। फेरि पालो आएको छ केराबारीको। ल धेरै राम्रो प्रहार थियो तर मिक्लाजुङ टिमले सेभ गरेको छ एक गोल। हामी देखिरहेका छौँ। फेरि मिक्लाजुङको प्रहार गर्ने पालो छ। फेरि धेरै राम्रो गोल प्रहार गर्नुभएको छ मिक्लाजुङको खेलाडी 22 नम्बर जर्सीले। केराबारीको पालो आएको छ। फेरि धेरै राम्रो प्रहार गरेर गोल गराइसक्नु भएको छ। अब फेरि प्रहार गर्ने पालो छ मिक्लाजुङ टिमलाई। धेरै सिम्पल तरिकाले गोल छिराइसक्नु भएको छ र अहिलेको यो गेममा 4का विरुद्ध 5 गोल प्रहार गर्दै मिक्लाजुङ टिम विजयी भएको यहाँनिर हामी देखिरहेका छौँ। र आयोजकले मिक्लाजुङ एफसी मिक्लाजुङ गाउँपालिका स्तरीय फुटबल टिमलाई विजय घोषणा गरिसकेको अवस्था छ। साथीहरू अब दर्शकहरू पनि आफ्नो घरतिर लाग्नुभयो। ल है ल, धेरै धेरै ल, भोलि पनि आउनु होला है। ल भोलिको गेमको लागि। सुन्दर खेल मैदानमा हामी छौँ। के छ डम्बरू, ठिक छ नि होइन?
ठिक छ।
ल डम्बर
मलाई लान्न।
हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ हिलेथाम खेलकुद विकास समितिको तर्फबाट।
भाइ हुनुहुन्छ हाम्रो सिंहदेवी। ल उहाँ नि सिंहदेवीको गहना नै हो नि त भलिबलको है।
हजुर सर, अब पहिला भनिन्छ
हेरिङ नगर्न चाहन्छौँ र भोलिको सुयोग्यहरू जहाँ जसरी हुनुहुन्छ यहाँहरू बल व्यवस्थापन, कुर्सी व्यवस्थापनमा।
ल अहिले चाहिँ एकदमै ल डम्बर डम्बर हुनुहुन्छ। ल को पखमा हामी अब फर्किने क्रममा छौँ बजारबाट। ल ल ल एकदम बजार चाहिँ यतातिर छ, भलिबल खेल यहाँ हुन्छ र धेरै दर्शकहरू चाहिँ अब इतर बितर हुँदै हुनुहुन्छ घर घरतिर। Bye bye. ल हामीले पाहुना टिमलाई जिम्मा दिइसक्यौँ। ल ओहो ल हाई, गुड मर्निङ, नमस्कार।
यो चाहिँ गाउँ बेसी भ्लग अन्तर्गत नै आइरहेछ है हाम्रो। ल कहिले आउनुभयो? ए जो म देख्नु त देख्दै थिएँ। ओहो ल नमस्कार नमस्कार, ल ल ल नमस्ते नमस्ते, ल नमस्ते नमस्ते। ल सबै अब बजार प्रेमी महानुभावहरू, अघि खेल प्रेमी अहिले बजार प्रेमी हामी। ल हाम्रै हिलेथाम बजारमा हामी बजार भरिरहेको अवस्था छ। हामी देख्न सक्छौँ कति मिठा मिठा परिकारहरू अब यहाँ पाकिरहेका छन् हामीलाई नै भनेर। खानै फुर्सद नभएर मात्रै भयो त होइन त, यस्तो मिठा मिठा अन्डाहरू हामीलाई लागि। नमस्कार, ल बिजी हुनुहुन्छ? ल कति खुसी लाग्यो। ल ल
हामी चाहिँ नखाए पनि यस्तो निकालिरहेछौँ सर।
होइन ठिक छ ठिक छ, यो यसको पनि टाइम आउँछ एकछिनमा खाने। ल बजार अब बिस्तारै खेल सकेर बजारतिर दर्शकहरू प्रवेश गर्दै हुनुहुन्छ। र यता पनि हाम्रो बजार बब्बालो पर किचन धेरै पर छ भने यतातिर हाम्रो बबिता बहिनीहरूको हो यो पसल चाहिँ। ल ठिक छ, हामी बिस्तारै सर बजार भिजिट हुँदैछ।
यहाँ जुलपी सुलपी
ओहो ल सर पनि बजारमा त भेट भएको थिएन नि त हाम्रो। ल गुड सर गुड। ल ए ए ए ल ल हाम्रो गाउँ बेसी भ्लगमा हाम्रो साउजीहरूलाई पनि
तर यता छ है, यता उहाँ धेरै तलबाट आउनु भएको छ।
टाइम लाग्नु पर्ने हो हिँड्न।
स्वागत छ है सर। ल एकदम मिठो मिठो परिकार बनेको रहेछ, खाना आउन मात्रै हामीले नभ्याएर हो। हजुर ल Okay okay, thank you very much.
Hello, welcome to my blog.
पुरै अङ्ग्रेजी चल्छ आजकलको जेन्जी युवाहरूमा, जेन्जी पुस्ता छन् सबै।
हामीले यहाँ भ्लगर अङ्कल भेटिसकेको छौँ। तपाईँ मलाई भ्लगर देखाउनु, म तपाईँलाई देखाउँछु।
ल ओके सर, ल ए ल ल ल भ्लगरै भ्लगर भेट भयो है।
मलाई देखाउनु न, मलाई देखाउनु कता। हामी यसो त भ्लगर अङ्कललाई भेटिसक्यौँ यहाँ।
ल मेरो चाहिँ गाउँ बेसी भ्लग है, गाउँ बेसी भ्लग।
तपाईँको च्यानलको नाम? मेरो चाहिँ भीष्मे डन।
ल भुस्मे डन, ओहो ल भस्मे डन कडा रहेछ त हो नि। ल ल अहिले भर्खरै भस्मे डन युट्युब च्यानलको साथीसँग नि मेरो भेटघाट भइसकेको छ। ल ल ल ल गाउँ बेसी भ्लग अन्तर्गत हामी यो पसलमा आइपुगेका छौँ। के छ बुनु खबर? ठिक छ। ल ल यहाँनिर हाम्रो दिदीको पसल रहेछ। हाम्रो दिदी नमस्कार है, कति बिजी हुनुहुन्छ यहाँ भ्लगमा, तपाईँलाई पनि समेट्न पाउँदाखेरि।
ए यो आलु चप खाउँ न त नि, हारेको उपलक्ष्यमा
ल आलुचप खानुहोस्।
हजुर,
ल केराबारीले हारेकोमा ल ल हामी आयोजक हो, आयोजकले हार्दा केही हुँदैन।
हारेको केराबारीले हारिगयो त नि, अब हामी पनि केराबारी त पर्यौँ।
धन्यवाद भाउजू। एउटा यो म पनि भर्खरै खाँदैछु।
सर खाऊँ, आलु चप खाउँ सर।
हजुर ए आलु चप, लु धन्यवाद धन्यवाद।
खानै पर्ने पर्छ।
साथी मगर्ने दिदीको भन्दा घटीको केही छैन है यो।
कम्ती छैन, मगर दिदी आएन भनेर गुनासो गर्नु भएन।
भएन भएन, भोलिदेखि यही भ्लगमा होइन।
भएन भएन।
यिनीहरूलाई चटपटे बनाइदिनु भोलि आएर
आइसक्नु भयो त।
भाउजू मलाई नपल्काउनु पर्थ्यो, पल्काएपछि त म त दुईवटा पो खान्छु त।
होइन, लु खाऊँ, होइन तिनटै भए पनि खाउँ न, होइन हारे पनि नखानु पनि त भएन।
पुग्यो भएन।
हारिसकेर पनि नखानु त भएन नि।
भनिदिनु अरे यहाँ।